हेलो नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो YouTube channel Krishna Thapa official YouTube च्यानलमा। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज पनि मैले फेरि अर्को नयाँ भिडियो लिएको छु, जसले कारको लाइसेन्स निकाल्नको लागि फर्म भर्दै हुनुहुन्छ, उहाँहरू फर्म भर्न गएर कहाँ जाने के गर्ने भनेर अलमल हुनुभएको छ भने यो भिडियो हजुरहरूको लागि पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। त्यसैले मैले यो भिडियो बनाइरहेको छु हजुरहरूको लागि भनेर सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् है त गाइज। कारको लाइसेन्स निकाल्नको लागि सर्वप्रथम हजुरले फर्म भर्नुपर्छ है त गाइज। फर्म भरिसकेपछि यस्तो खालको कागज निस्किन्छ। यो फर्म भर्नको लागि हजुरले घरबाटै भरे पनि भयो अनि साइबरमा गएर भरे पनि भयो। साइबरमा जानुहुन्छ भने हजुरले पैसा तिर्नुपर्छ, घरबाट हुन्छ भने भर्नुहुन्छ भने फ्रीमा भरिन्छ है, फ्रीमा पाइन्छ। अनि यस्तो कागज निकालिसकेपछि प्रिन्ट आउट गरिसकेपछि यसमा 10 रुपियाँको टिकट टाँस्ने, टिकट टाँसिसकेपछि यातायात कार्यालयमा जाने। त्यहाँपछि के के गर्नुपर्छ म देखाउँछु है त गाइज हजुरहरूलाई। को लागि है त गाइज है, पोखरावासी जो हुनुहुन्छ उहाँहरूको लागि। अब सुरुमा हजुरहरू त्यो कागज लिइसकेपछि झ्याल नम्बर 3 मा जाने। त्यो कागज देखाइसकेपछि हजुरहरूलाई एउटा टोकन दिनुहुन्छ। त्यो टोकन लिएर फेरि हामी चाहिँ कहाँ जाने त 2 नम्बरमा जाने। हजुरहरूले 3 नम्बरबाट टोकन लिइसक्नुभयो होइन। टोकन लिइसकेपछि अब यो 2 नम्बर हो, अलि राम्रोसँग देखेको छैन। यो 2 नम्बरमा बायोमेट्रिकको लागि हजुरहरू लाइनमा बस्ने। बायोमेट्रिक सकिसकेपछि फेरि 8 नम्बरमा जानुपर्छ। 8 नम्बरमा चाहिँ हाम्रो मेडिकल हुन्छ, कलर भिजन हुन्छ। 8 नम्बरमा गइसकेपछि फेरि 1 मा आउनु। 2 नम्बरको काम बायोमेट्रिक सकिसकेपछि हामी चाहिँ 8 नम्बरमा जाने। 8 नम्बरमा गइसकेपछि हाम्रो कलर भिजन मेडिकल हुन्छ। यहाँ 90 रुपियाँ पनि तिर्नुपर्छ है गाइज। 90 रुपियाँ पनि हजुरहरू रेडी गरेर जानु। अनि हजुरले यहाँ साइन गरिसकेपछि राजस्व तिर्न जान सक्नुहुन्छ। 8 नम्बर झ्यालको काम सकिसकेपछि अब हाम्रो काम भनेको लास्ट राजस्व तिर्ने। यहाँ आइसकेपछि राजस्व बापत हामीले 500 रुपियाँ तिर्नुपर्छ है। यहाँ यो 1 नम्बर झ्याल हो। 1 नम्बर झ्याल मैले हजुरहरूलाई यो जुम गरेर पनि देखाइरहेको छु। यो राजस्व दाखिला हो है। यहाँ आइसकेपछि हाम्रो कार लाइसेन्स भर्ने काम चाहिँ पुरा सकिन्छ। एउटा कागज पाइन्छ 500 रुपियाँ तिरिसकेपछि। त्यो कागज हामीले एकदम सुरक्षित राख्नुपर्छ, पछि ट्रायलको दिन हामीलाई चाहिन्छ। अनि हाम्रो दिन कहिले पर्यो भनेर चाहिँ हामीले अनलाइन हेर्न सकिन्छ है त गाइज। ल गाइज, मैले भनेअनुसार हजुरहरूले फर्म भर्नुहोस् है। यदि कारको लाइसेन्सको लागि हजुरहरूले फर्म भर्दै हुनुहुन्छ भने मैले भनेअनुसार गर्नुभयो भने हजुरहरू अल्मलिनु हुँदैन, मजाले आरामसँग भर्न सक्नुहुन्छ है त गाइज। यस्तै यस्तै भिडियो हेर्नको लागि कृष्ण थापा अफिसियल युट्युब च्यानललाई हजुरले सब्सक्राइब, लाइक एन्ड सेयर पनि गर्न सक्नुहुन्छ। मैले सकेसम्म यस्तै ज्ञानवर्धक भिडियोहरू पनि हाल्ने कोसिस गर्नेछु है त गाइज।
ढूंढने को जमाने में जब वफा निकला, मैं ढूंढने को जमाने में जब वफा निकला।